जिल्ला प्रहरी कार्यालय मकवानपुरले बिहीबार ५९ किलो ५८० ग्राम गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। हेटौंडा बसपार्कबाट वीरगञ्जतर्फ जाँदै गरेको मिनी ट्रकबाट ५९ किलो ५८० ग्राम गाँजा बरामद गरेको हो। गाँजासहित मिनी ट्रक चालक कैलाश गाउँपालिकाका भीमसेन मोक्तान र ट्रकमा सवार रोशन लामालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीहरूलाई लागु औषध नियन्त्रण ऐन बमोजिम २ देखि १० वर्षसम्म कैद र १५ देखि १ लाख रुपैयाँ जरिवाना हुनेछ। आर्थिक वर्ष २०७५-७६ को कार्य सम्पादन सम्बन्धी मूल्यांकनमा देशभरका ७७ जिल्लामध्ये जिल्ला प्रशासन कार्यालय बर्दिया पहिलो भएको छ। गृह मन्त्रालयको मूल्यांकनमा जिल्ला प्रहरी सहित जिल्ला प्रशासन कार्यालय बर्दिया पहिलो भएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले जानकारी दिनुभयो। बर्दियाको शान्ति सुरक्षा, सुशासन सेवा प्रवाह, विपद व्यवस्थापन, घुम्ती सेवा प्रवाह, विकास निर्माणको अनुगमन, बजार अनुगमन लगायतका काममा बर्दिया कार्यालयले पहिलो प्राथमिकतामा राखेको पनि उहाँले बताउनुभयो। पछिल्लो समय भोजपुरको टेम्के मयुङ गाउँपालिका २ छिना मखुमा रहेको गोठेङ्सी होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढेको छ। होमस्टे सञ्चालन गरेर व्यवसायीले राम्रो आम्दानी गरिरहेका छन्। अहिले दैनिक जसो धेरैको संख्यामा पर्यटकहरू विभिन्न खाले स्थानीय खानाको स्वाद लिन तथा सुन्दर मनोरम दृश्यको अवलोकनका लागि यहाँ पुग्ने गरेका छन्। जिल्लामा यसको पहिलो प्रयास भएकाले यसलाई अझ प्रचार प्रसार गरेर स्थानीय संस्कार संस्कृतिलाई प्रवर्धन गर्न सके अझ राम्रो हुने पर्यटकहरूले बताउने गरेका छन्।